साथीहरु, आजको भिडियोमा पनि अनबक्सिङ रहेको छ। भेप पेन 22 भन्ने मोडल रहेको छ। यसलाई मैले ओपन गरेर देखाउने छु। साथीहरु, यसलाई यहाँ हेर्न सक्नुहुनेछ, खोलेर तपाईलाई देखाउने छु। सर्वप्रथम यसलाई खोल्नको लागि यहाँ माथि क्लिक, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ बिस्तारै तान्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यहाँ एउटा खसेको छ। यहाँ हेर्नुहोस् साथीहरु, यहाँ रहेको छ लबड, पाइपको लबड, माथिपट्टिको धेरै लबडहरू रहेको छन्। यहाँ यसलाई चार्ज गर्ने डाटा केबल रहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँ दुईटा क्वाइल रहेको छ, यहाँपट्टि एउटा, यहाँ एउटा यहाँ। साथीहरु, यहाँ एउटा सिसाको पाइप जस्तो छ, माथिपट्टि लगाउने ट्याङ्क, यसलाई पनि यता राखौँ। त्यसपछि देख्न सक्नुहुनेछ यहाँ माथिपट्टिको ट्याङ्कको माथिपट्टिको भाग रहेको छ यहाँ, यसलाई नि यहाँ राखौँ। त्यसपछि मेन भाग, ब्याट्री भएको भेपको मेन भाग चाहिँ यो रहेको छ, यसलाई यहाँ राखौँ। त्यसपछि यसलाई क्वाइल निकाल्न गइरहेको छु म। एउटा क्वाइल यहाँ रहेको छ र अर्को क्वाइल यो रहेको छ। त्यसपछि यसको यहाँ रहेको छ, केही पनि छैन, यसमा खाली छ अहिले, देख्न सक्नुहुनेछ साथीहरू। यसको यहाँपट्टि अन अफ बटन दिएको छ, अन अफ बटन देख्न सक्नुहुनेछ, पावर अन अफ। त्यसपछि यहाँ चार्ज गर्ने बटन दिएको छ। त्यसपछि यसमा केही छैन, यहाँ ट्याङ्क लगाउने भाग रहेको छ। साथीहरू, ट्याङ्क लगाउनको लागि यो क्वाइल हो, यसको क्वाइल लगाउनको लागि यो तलपट्टि पारेर यहाँदेखि घुमाउन सक्नुहुनेछ। घुमाइसकेपछि यस्तो हुन्छ। त्यसपछि हाम्रो सिसाको भाग रहेको छ, यसलाई यहाँदेखि बटारेर लगाउन सक्नुहुनेछ। साथीहरू, यो हेरेर लगाउनु होला, उल्टे सुल्टे हुन्छ। यति गरिसकेपछि लागिसकेको छ यो सिसाको भाग। त्यसपछि तपाईले यहाँ भेपको फ्लेभर राख्न सक्नुहुनेछ। भेपको फ्लेभर यता साइड साइडमा राखिसकेपछि तपाईले यसलाई बन्द गर्नुपर्ने हुन्छ। यस्तो गराएर बन्द गरिसकेपछि लाग्छ। त्यसपछि चार्ज छ भने तपाईले यहाँदेखि तान्न सक्नुहुनेछ। साथीहरू, यो क्वाइल बिग्रिएको खण्डमा यो क्वाइल पनि छ र साथीहरू यो एक्स्ट्रा किन्न पनि पाउनुहुनेछ बजारमा। यसको फ्लेभर मसँग छैन अहिले। साथीहरू, आफै तपाईले चेक गर्न सक्नुहुनेछ। यो युज त मैले गर्दैन, तै पनि तपाईहरूको लागि भनेर अनबक्सिङ गरेर देखाएको छु। साथीहरू, कस्तो लाग्छ जस्तो सल्लाह सुझाव कमेन्ट दिनुहोला र नबुझेको केही कुरा छ भने भन्नुहोला र अन्य भिडियोको अनबक्सिङ मैले गर्ने नै छु। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। अहिलेको लागि भने भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद।
Hold me close till I get up. Time is barely on our side.